कुलमान गएपछि देश अँध्यारो भएको जनताको गुनासो, तर लोडसेडिङ नभएको लोड थाम्न नसकेर लाइन गएको हितेन्द्रदेव शाक्यको दावी। दर्शकवृन्द, अहिले नेपालमा बारम्बार विभिन्न कारण देखाएर विद्युत अवरोध हुने गरेको छ। कुलमान घिसिङ हुन्जेल नभएको विद्युत अवरोध अचानक कुलमान घिसिङको बर्खास्तसँगै नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य आएसँगै नेपाल विद्युत प्राधिकरण घाटामा गयो र देशभर फेरि विद्युत अवरोध हुन थाल्यो। अहिले झ्याप्प झ्याप्प बत्ती जाने समस्याले जनताहरू फेरि अँध्यारोमा बस्नुपर्ने बाध्यता आएको गुनासो गर्न थालेका छन्। यसै प्रसङ्गमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले देशभर कहीँ पनि लोडसेडिङ नभएको दावी गरेका छन्। विद्युत आपूर्तिमा समस्या आएको भन्दै आज चितवन आइपुगेका उनले कहिलेकाहीँ आउने प्राविधिक समस्यालाई लिएर कुप्रचार गरिएको दावी गरेका छन्। भरतपुरमा पत्रकारसँग कुरा गर्दै शाक्यले बढ्दो गर्मी र पानी नपरेको कारणले अहिले भएको विद्युत सञ्जालको लोड थाम्न नसकेर लाइन जाने समस्या भएको तथ्यलाई गलत ढङ्गले व्याख्या गरेर बदनाम गराउने काम भएको बताएका छन्। लोडसेडिङ अब नेपालमा नहुने तर कहिलेकाहीँ आउने प्राविधिक समस्यालाई बुझिदिनु पर्ने उनको भनाइ छ। चितवनमा भइरहेको विद्युत आपूर्तिको समस्या बढ्दो लोड तथा पुरानो र जीर्ण वितरण प्रणालीबाट भएको शाक्यको भनाइ छ। पहिले नै यहाँको सिस्टम अपग्रेड गर्नुपर्ने थियो, काममा ढिला भएको पक्कै हो। गर्मी बढेपछि समस्या उत्कर्षमा पुग्यो। अब मंगलबार बेलुकासम्म चितवनको विद्युत आपूर्तिको समस्या समाधान हुन्छ, अहिलेको जस्तो अवस्था आउँदैन, कार्यकारी निर्देशक शाक्यले बताएका छन्। प्राधिकरणले नै लोडसेडिङको झल्को दिने गरी सूचना प्रकाशन गर्दा गलत सन्देश पुगेको हो कि भन्ने पत्रकारको प्रश्नमा कार्यकारी निर्देशक शाक्यले सब स्टेसनका कार्यालयमा पुगेर दबाब दिएकै कारण यस्तो सूचना आएको दावी गरे। लोडसेडिङको तालिका निकाल, सूचना निकाल भनेर प्राधिकरणलाई कतिपय ठाउँमा दबाब दिने, घेराउ गर्ने काम गरिएको प्राधिकरण निर्देशक शाक्यले बताए। उनले पानी नपरेका कारण किसानहरूले खेतमा गाडिएका बोरिङ सबै एकैतिर चलाउँदा लोड धान्न नसकेको दावी गरे। हामीले साँझ 5 बजेदेखि 9 बजेसम्म नचलाउनुस्, 9 बजेपछि चलाउनुस् भन्यौँ, तर खासै लागू भएन। कार्यकारी निर्देशक शाक्यले भने तराईका अधिकांश जिल्लामा भएको समस्या यही हो। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले पुरानो भरतपुर वितरण केन्द्रको निरीक्षणपछि विद्युत आपूर्ति बन्दको एक दिने सूचना निकालेर आलोचित बनेको चनौली वितरण केन्द्रको निरीक्षण गर्न गएका छन्। शाक्यले आजै पूर्वी चितवनको हर्दीमा 24 MVA को ट्रान्सफर्मर जडान परीक्षण तथा प्रसारणका विषयमा जानकारी लिन जाने कार्यक्रम रहेको शाक्यका सचिवालय सदस्य इन्जिनियर नारायण अर्यालले जानकारी दिएका छन्। हर्दीमा जडान गरिएको 24 MVA को ट्रान्सफर्मरलाई गए राति नै नो लोडमा सफलतापूर्वक चार्ज गरिएको हर्दीका इन्चार्ज रोशन खनियाले बताएका छन्। उनले ढिलोमा भोलिसम्म विद्युत वितरण गरिने बताएका छन्। हर्दीबाट भण्डारा, पर्साको चैनपुर र ठाँटीको सब स्टेसनमा विद्युत सप्लाई गरेर भरतपुरबाट पठाएको विद्युतलाई कटौती गर्ने तयारी गरिएको छ। भरतपुरबाट ठाँटी गइरहेको विद्युतलाई भरतपुर महानगरपालिका 13 देवनगरको सब स्टेसनमा सप्लाई गरेर जगतपुर हुँदै माडी पठाउने तयारीमा प्राधिकरण लागेको छ। यसपछि पूर्वी चितवन तथा पश्चिमी चितवनको विद्युतको समस्या समाधान हुने विश्वास प्राधिकरणको रहेको छ।